दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई स्वागत छ। म धर्मराज भट्ट। प्रधानमन्त्री बालेन्द्र शाह संसदमा उपस्थित हुने विषयमा कहिल्यै आफ्नो दूत स्वर्णिम वाग्लेलाई बनाउँछन्, कहिल्यै सोभिता गौतमलाई। केही सय मिटर परको कार्यालयमा दिनभर उपलब्ध हुने प्रधानमन्त्री संसदमा आउँदैनन्। बिहिबार पनि संसदमा उनकै खोजी भयो। पहिलो पटक विपक्षीहरूले वेल घेर्न पुग्दा सभामुख दोस्रो पटक पेलेर अघि बढ्न बाध्य बने। विपक्षीले 23 सिट हुँदाको निरीहता सम्झाइरहे रासोपालाई सभामुखले 2/3 शक्ति देखाइरहे। अर्को रोचक दृश्य देखिएको एमाले, श्रम संस्कृति र राप्रपा दिनभर जसो संसदको वेल घेर्ने र नाराबाजीमा सक्रिय रहँदा पनि नेपाली कङ्ग्रेसका सांसद भने टेबल ठटाएर मात्र बसिरहे। उनीहरूले प्रधानमन्त्री नआएकोमा विरोध गरे, तर वेल घेर्ने तहसम्मको आन्दोलनमा भने सहभागी भएनन्। अरू सबै वेल घेर्न जाँदा विपक्षी लहरमा महावीर पुन मात्र एक समय एक्लै जस्ता देखिएका थिए। रासोपा संसदीय दलका नेता बालेन उपस्थित नभएको भएर हुनुपर्छ एमालेका रामबहादुर थापा, नेकपाका प्रचण्ड र राप्रपाका ज्ञानेन्द्र शाही पनि संसदमा देखिएनन्। रोचक पक्ष त के रह्यो भने विगतमा 2/3 दबाब झेलेका रवि लामिछाने संसदमा निरीह जस्ता, थकित जस्ता देखिन्थे। त्यो दबाब अनुभूत गर्न नपाएका बालेन झुक्न तयार हुने कुरै भएन। जातिविधि विरोध नै भइसकेपछि सभामुख डीपी अर्याल बिन्ती बिसाउन प्रधानमन्त्री कहाँ नगएका पनि होइनन्, तर संसदमा बोल्न आइदिन गरेका प्रस्ताव उनले सोझै अस्वीकार गरिदिए। यही कारण अहिले प्रधानमन्त्रीलाई संसदबाटै प्रधानमन्त्री बनेको विषय नबोल्न सचेत एकातर्फ गराइएको छ। अर्कोतर्फ समर्थकहरू नै अहिले कम्तीमा 2 मिनट भए पनि प्रधानमन्त्री बोल्न जानु पर्थ्यो भन्दै उनलाई सचेत गराइरहेको अवस्था छ। एक पक्षले त उनको कुशको आकृति बनाएर व्यङ्ग्य पनि गर्न थालेका छन्। आउँदैनन् प्रधानमन्त्री, फेरि विरोध चरमोत्कर्षमै पुगेको दिन संसदमा मौन र गम्भीर मुद्रामा आउँछन् रवि लामिछाने। अमरेश कुमार सिंह लगायतका सांसदहरू खुलेरै सरकारका कामको विरोध गर्नुपर्ने अवस्थामा पुगेका छन्। बजेट बनाउने समय नजिकै आउँदैछ। सरकारले ल्याएका 8वटा अध्यादेश पारित गर्नुपर्नेछ, जो तीव्र विकास र परिवर्तन देखाउनका लागि सरकारले ल्याएको थियो। यो घाटा सरकारका लागि हो। जति लामो समयसम्म संसदको अवरोध कायम रहिरहन्छ र सत्तापक्ष र प्रतिपक्ष दुवैले आफ्नो आफ्नो हट कायम राखिरहन्छन्। बजेट भाषण गर्ने समय एक साता मात्र बाँकी छ। यस्तो अवस्थामा सत्ता र प्रतिपक्ष बीचमा देखिएको यो टकराव र प्रधानमन्त्रीको ढिपीले संसदलाई कुन अवस्थामा पुर्याउला? आजको एबीसी चेकमा हामी यिनै विषयवस्तुको पेरिफेरीमा रहेर चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ संसदमा सत्ता पक्षको जबरजस्ती सम्बन्धी प्रसङ्गबाट। दर्शकवृन्द, प्रतिनिधि सभाका दुईवटा बैठक बसे। 3 घण्टा 24 मिनट बसेको पहिलो बैठकमा जब सभामुखले प्रधानमन्त्री, गृहमन्त्री र विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रीका हैसियतमा प्रधानमन्त्री शाहका तर्फबाट सोभिता गौतमलाई विधेयक पेश गर्न समय दिइयो, ठिक 2 घण्टा 54 मिनटमा कङ्ग्रेस बाहेकका विपक्षीले उठेर विरोध जनाए। प्रधानमन्त्रीका तर्फबाट कानुन मन्त्री होइन प्रधानमन्त्री नै आउनुपर्ने आफ्नो माग दोहोर्याए। प्रधानमन्त्री आउने सुनिश्चितता भएन। आधा घण्टासम्म अवरोध जारी रह्यो। सभामुखले अन्त्यमा 15 मिनट बैठक स्थगित गरे। त्यसपछि अर्याल नजिकै प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्री बालेन्द्र शाहलाई भेट्न गएका थिए, संसदको अवरोध खुलाउने विषयमा छलफल गर्न। एकै दिनमा दुई पटकसम्म उनी बालेनलाई भेट्न गएका थिए, तर बालेनले जतिसुकै आग्रह गर्दा पनि बैठकमा जान तयार भएनन्। उनले सभामुखको आग्रह सोझै इन्कार गरिदिए। डीपीले प्रधानमन्त्रीलाई आज वा भोलि नै नभए पनि आगामी हप्ताका लागि समय मिलाइदिन आग्रह गरेका थिए, तर बालेनले मान्ने कुरै भएन। अनि रित्तै हात फर्किएका सभामुखसँग कुनै विकल्प बाँकी थिएन, पेलेरै बैठक चलाउनुको सिवाय।
सभामुखले बोलाउँदा धरी प्रधानमन्त्री आउनु भएन।
आउनुहुन्छ, थाहा पाइहाल्नुहुन्छ। त्यो थाहा पाएको कुरा किन सोध्नुहुन्छ? जुन चिज तपाईँले थाहा पाइसक्नु भएको छ, देखिरहनु भएको छ, आइहाल्नुहुन्छ नि।
सभापतिज्यू, हजुर त दुई पटक गृहमन्त्री भइसकेको मान्छे, हजुरमाथि दबाब अलिकति बढेको हो प्रधानमन्त्री संसदमा नआउँदा फेरि?
हजुर। छैन, म त्यस्तो दबाब सृजना दबाबमा बस्ने मान्छे पनि होइन। मलाई त्यस्तो दबाब कुनै पनि कुराको दबाब छैन। कहिलेकाहीँ कुनै पनि प्रक्रियाहरू हुँदै जाने कुराहरू हुन्छन्, अभ्यासहरू हुँदै जाने कुराहरू हुन्छन्। काम महत्त्वपूर्ण हो, रिजल्ट कुरा हो। तपाईँहरूले सोध्नुभएको प्रश्नमा सरकारले यो काम खराब गर्यो, सरकारको यो काम भएन भन्ने प्रश्नहरू आइदियो भने त्यो मेरो लागि दबाबको विषय हुन्छ। सरकारले आफ्नो काम गरिरहेको छ, कामको रिजल्ट आउँदैछ, 100 दिनभन्दा कम समय छ। त्यसकारणले अहिले तपाईँहरूले मिडियाको स्पेस पनि हामी सत्ता पक्षलाई होइन, मलाई होइन, तपाईँहरूको समय, महत्त्वपूर्ण समयहरू प्रतिपक्षलाई दिनुभयो भने अझ बढी सजिलो हुन्छ। हामी त 100 दिनसम्मको समयमा हामी काममा बढी फोकस छौँ, काम डेलिभरीमा फोकस छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीमा
कमजोरी बालेन नआउनुभन्दा पनि सभामुखले बोलाउन गएर पनि ल्याउन नसक्नुमा रह्यो। स्रोतको भनाइ मान्ने हो भने यसअघिका विभिन्न छलफलमा बालेनले निकटका नेताहरूसँग संसदमा नजानुको कारणबारे बताउने गरेका थिए। आफूले संसदलाई तिरस्कार नै गर्न खोजेको नभए पनि विपक्षीको विरोधका कारण उनी आउन नखोजिरहेका हुन्। अहिलेको अवस्थामा संसदमा आयो भने विपक्षीको दबावले आए वा विपक्षीसँग निरीह बने, झुके भन्ने जस्ता भाष्य बन्ने भएकाले उनीहरूले बोलाउँदैमा जाने स्वभाव आफ्नो नरहेको बताउने गरेका थिए। बिहिबारको दोस्रो बैठक सुरु गर्दै गर्दा पनि सांसदहरू वेल गर्न पुगेका थिए। सभामुखले पनि पेलेरै बैठक चलाए। सांसदहरूले मुर्दाबादसम्मको नारा लगाएका पनि थिए। यो बीचमा दुई पटक रोचक दुईवटा दृश्य पनि देखिए। संसदमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र सभामुखको भावभङ्गी पनि निकै नै रोचक देखिन्थ्यो। वैकल्पिक विकास वित्त परिचालन विधेयकमा सांसदले उठाएका प्रश्नको जवाब दिने क्रममा विपक्षीले वेल घेराउ जारी राखेका थिए। त्यही बेला वाग्ले केही आक्रोशपूर्ण ढङ्गले रोस्ट्रममा देखिएका थिए। रवि लामिछाने निकै निरीह मुद्रामा संसदमा देखिएका थिए। त्यही क्रममा वाग्लेले आफूभित्र बलिरहेको रिसको आगो अभिव्यक्तिमा झल्काए। एमाले सचेतक ऐन महरले सभामुखले दिएको 1 मिनेटको समय स्वीकार्य नभएको बताएपछि सभामुख जङ्गिएका थिए। यो त स्वाभाविक नै थियो, तर सभामुख अर्यालले पनि यही अवस्थाको सामना गर्नु पर्यो। आफै जङ्गी भावमा देखिएका एमाले सांसद गुरु बरालले सभामुखलाई तपाईँ जङ्गी स्वरमा कुरा गर्दै हुनुहुन्छ भनेपछि मुसुक्क हाँस्दै त्यसको स्वीकारोक्ति पनि देखाउनु परेको थियो।
लगानी गर्न स्थापना गरिएको बैंक वा विशिष्टीकृत संस्थाले सार्वजनिक निजी साझेदारीमा लगानी गर्न तयार गरिएको परियोजना नेपाल सरकारले स्वीकार गरेको छ।
मान्य सदस्यलाई मैले समय नै दिएको छैन, माइक पनि दिएको छैन। मान्य सदस्य एकहोरो बोलिरहनु भएको छ। यो चाहिँ मर्यादामै छ। मान्य सदस्य ऐन महरलाई, मान्य सदस्यहरू, मान्य सदस्य ऐन महरलाई म समय दिन चाहन्छु। मान्य सदस्य ऐन महरले कति घन्टा समय माग्नुहुन्छ? मान्य सदस्य ऐन महरलाई मैले दिएको समय जब तपाईँलाई सभामुखले दिएको समय तपाईँलाई स्वीकार्य छैन भने अब तपाईँले भन्नुहोस् कति समय दिउँ?
हामीले 3 मिनट 5 मिनटको समय माग्दा सभामुख महोदयले यसरी अपमान गर्ने ढङ्गबाट जसरी जुन भाषा हजुरले प्रयोग गर्दै हुनुहुन्छ, यो भाषा शोभा दिँदैन सभामुख महोदय। तपाईँ एउटा जिम्मेवार सभामुख हुनुहुन्छ। तपाईँले जसरी जङ्गी स्वरमा कुरा गर्दै हुनुहुन्छ, यो सुविधा तपाईँलाई छैन सभामुख महोदय।
विपक्षीले अहिले दुईवटा विषयमा प्रधानमन्त्रीको उपस्थिति खोजिरहेका छन्। पहिलो, उनले नीति तथा कार्यक्रम प्रस्तुत भएकै समयदेखि संसदलाई अप्रत्याशित ढङ्गले बहिष्कार गरिरहेकाले संसदप्रतिको अपनत्व र जवाबदेहिता देखाउनुपर्छ भन्ने एउटा कारण देखिन्छ। त्यसकारण 1 मिनेट मात्र भए पनि संसदमा आएर बोल्नुपर्छ र संसदप्रतिको जवाबदेहिता देखाउनुपर्छ भन्ने छ। नीति कार्यक्रममा प्रधानमन्त्री हुनै पर्ने परम्परा हो, तर नियम होइन। त्यसलाई क्रमभङ्गता भनेर प्रधानमन्त्री पन्छिन कानुनी आधार देखाएर त्यो पाए पनि, तर प्रधानमन्त्री पन्छनै नपाउने अर्को कानुनी आधार छ प्रश्नोत्तर। प्रतिनिधि सभाको नियमावलीमै हरेक महिनाको पहिलो हप्ताको कुनै एक दिनको 1 घण्टा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम रहने व्यवस्था छ। यो संशोधित नियमावलीमा रहेको व्यवस्था हो। यो जवाबदेहिताबाट प्रधानमन्त्री भाग्न पाउने कुनै पनि कानुनी अधिकार देखिँदैन। पहिलो साता प्रधानमन्त्रीले समय दिन नसके अन्य कुनै समय सभामुखले निर्धारण गर्नुपर्ने हुन्छ, तर जवाब चाहिँ दिनुपर्छ। म प्रश्नोत्तरमा आउँदिन भन्ने अधिकार यो मामिलामा प्रधानमन्त्रीलाई हुँदैन। तर यहाँ पनि आफूलाई उपयुक्त लागेको समयमा आउने जवाब फर्काएपछि सरकार पक्ष समेत उनीसँग निरीह साबित भएको छ। यो सँगै बजेट आउनुपर्ने समयकै मुखमा सत्ता र प्रतिपक्षको दूरी त बढेको नै थियो, तुस पनि बढ्दै गएको देखिन्छ।
पेलेर नै पास गर्नुभयो। एउटा कुरा चाहिँ सत्ता पक्षले के बिर्सिनु भयो भने हिजो सत्ता पक्षबाट निर्मम तरिकाले उहाँहरू पेलिनु भएको थियो। त्यही पेलिएर पेलिएर सङ्घर्ष गरेर आज उहाँ चाहिँ लगभग 2/3 बहुमतको सत्ता पक्ष बन्नुभयो। तर आज त्यही उहाँहरूले नैतिकता बिर्सिएर चाहिँ फेरि 1/3 प्रतिपक्षलाई पेलेर पास गर्नुभयो भनेपछि त्यो चाहिँ न्यायोचित र सभामुखको निसाफ चाहिँ थिएन।
उहाँ आउनु भएन, नआइसकेपछि विरोध जनाऊ, विरोध जनाइसकेपछि पनि भोलि रोकौँ, यसलाई सहज बनाएर लैजाउँ भन्ने तर्फ सम्माननीय सभामुख महोदय जानु भएन। उहाँले ठेलेर जानुभयो, ठेलेर जानु थालेपछि हामीले पनि हल्ला गऱ्यौँ।
अब
के हुन्छ अब आउने बैठकहरूमा तपाईँहरूको उपस्थिति
होइन, यस्तो अब आउने बैठकको निम्ति त आजको यो महिनाको पहिलो हप्ता त गइहाल्यो, फेरि अर्को महिनाको पहिलो हप्ता त्यति बेलै स्ट्राटेजी बनाउँछौँ होइन।
भनेको अर्को महिनाको पहिलो हप्ता त आउँछ नि त।
अब कुनै हिसाबले खण्डित नहुँदासम्म हाम्रो नियमावलीमा छ। यो संसद चल्ने भनेको नियमावली अनुसारै चल्ने हो। होइन, यसको अब कानुनी उपचार के हुन्छ त बुझ्नुपर्छ लयरहरूलाई। हामीले त्यो दिशातर्फ भन्दा पनि कुनै दण्डित गर्न खोज्या त होइन नि, उत्तरदायी बनाउन खोज्या हो कि।
रूप अघिल्लो पटक पनि एउटा अधिवेशनको समय अवधिभरि चाहिँ उहाँहरू आएर संसदमा जवाब चाहिँ दिनु भएन। अहिले पनि संसद चलेको यतिका समय चाहिँ भइसक्यो। उहाँ चाहिँ प्रत्येक महिनाको पहिलो हप्ता प्रधानमन्त्रीले जवाब दिने व्यवस्था चाहिँ छ नियमावली। त्यो व्यवस्था प्रश्नोत्तर कार्यक्रम र त्यो कार्यक्रम चाहिँ अगाडि नबढेको हुँदा यथाशक्य तपाईँको त्यो कार्यक्रम अगाडि चाहिँ बढाइयोस् होइन, यदि त्यो नगर्ने हो भने अब हाम्रो विरोध चाहिँ जारी रहन्छ भनेर नै अहिले मुख्य गरी प्रतिपक्षी दलहरूले अहिले चाहिँ संसद अवरुद्ध चाहिँ गरेको अवस्था छ।
प्रधानमन्त्रीसँग सांसदहरूको प्रश्नोत्तर कार्यक्रम।
यदि यो सरकारले म संविधान मान्दैन, म कानुन मान्दैन, म कुनै पनि नियमावली मान्दैन, म मेरो तरिकाले चल्छु भनेपछि त यो त कानुनी राज्य भएन नि। त्यो त हिजोको राणाहरूले, हिजोको राजाहरूले पनि त तपाईँको कानुनको परिधिभित्र रहेर काम गर्नुपर्ने अवस्था चाहिँ थियो भने अब अहिले कानुन, संविधान र नियमावलीभन्दा माथि कुनै पनि व्यक्ति हुन सक्दैन।
अब यहाँ छुटाउनै नहुने पाटो छ सभामुख डीपी अर्यालको। उनी मात्र यस्तो दोहोरो अनुभव लिने सांसद हुन् जसले अघिल्लो कार्यकालमा 2/3 शक्तिको पेलान भोगे, आज 2/3 शक्ति देखाइरहेका छन्। हिजो उनको पार्टीले विरोध गर्दा जे जे नयाँ शैलीको तौर तरिका अपनाएको थियो, जस्तो कि निलो स्कार्फ लगाएर प्रदर्शन गर्ने, संसदमै पलेटी कसेर मोबाइल चलाउने, किताब पढ्ने जस्ता असंसदीय गतिविधि अपनाएको थियो। तत्कालीन सत्तापक्षले संसदीय मान्यता विपरीत भन्यो। अहिले सत्तापक्षमा रासोपा छ, त्योभन्दा नयाँ प्रकृतिको विरोधमा श्रम संस्कृति पार्टी उभिएको छ। ती गतिविधिहरू संसदीय हुन् भन्न खोजिएको होइन, तर उनै डीपी अर्याल सभामुख बनेर मर्यादा सिकाइरहेका मात्र छैनन्, निर्देशन दिइरहेका छन्। संविधान सभामा विरोधका नाममा कुर्सी टेबल फुटाइन्थ्यो, त्यसपछि संविधान बन्यो, विरोधीको शैली धक्कामुक्कीमा झर्यो, त्यसपछि वेल घेराउमा मात्र सीमित बन्यो। रासोपाले त्योभन्दा पनि फरक प्रतीकात्मक विरोधहरू गर्यो। अहिले हर्क साम्पाङ आए, उनले पम्पलेट नै प्रदर्शन गरे, संसद संसद जस्तो रहेन, माइतीघर मण्डला बन्यो। यी सबै विरोधका शैली असंसदीय नै थिए, तर विरोध गर्नेले नयाँ शैली भनिरहे, सत्तापक्षले असंसदीय भनिरह्यो। खैर, सभामुख बनेको 45 दिनमै डीपी अर्याल आधा दर्जन बढी विवादमा तानिएका छन्। यो पक्कै पनि सकारात्मक विषय होइन। सबैभन्दा पहिले राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा प्रधानमन्त्री बीचमै निस्किएपछि सचेत गराउन सक्थे। त्यसपछि विपक्षीले तारन्तार संसदमा प्रधानमन्त्रीको खोजी गरे, त्यो आजसम्म पनि जारी छ। तर संसदप्रति जिम्मेवार बन्न प्रधानमन्त्रीलाई निर्देशनसम्म दिन सकेनन्, रुलिङ गर्न सकेनन्। रविको बुई चढेर सभामुख बनेका उनी बालेनका खातिर आफ्नो निष्पक्षतालाई नै तिलाञ्जली दिइरहेको आरोप छ। संसदप्रतिको जवाबदेहिता सामान्य विषय हुँदै होइन, जति सामान्य डीपी र अहिलेका सत्तापक्षले आँकिरहेका छन्। 2052 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले अस्पतालको बेडबाटै सांसदका प्रश्नको जवाब दिएको नजिर छ। संविधानले वर्जित गरेको विषयमा संसदमा बहस भइरहँदा सभामुख मूकदर्शक बने। वैशाख 29 गते रासोपाका उपनेता गणेश पराजुलीले कायम मुकायम प्रधान न्यायाधीशबारे प्रश्न उठाए। जेठ 4 गतेको बैठकमा उनै सपना प्रधान मल्ललाई कोर्ट खोलेर राजनीतिमा आउन सांसदहरूले, यज्ञमणि नेउपाने लगायतका सांसदहरूले, समीक्षा बास्कोटा लगायतहरूले च्यालेन्ज गर्दा पनि डीपी रमिते बने। नीति तथा कार्यक्रम पास गराउने क्रममा होस् या विपक्षीलाई कम सङ्ख्या भएकै कारण पेल्ने काममा होस्, डीपीको भूमिका विगतभन्दा कम पटक्कै छैन। उनले सांसदलाई समय उपलब्ध गराए पनि निकै कम समय मात्र दिएको भन्दै पटक पटक आलोचनाको तारो बनेका छन्। पहिलो बैठकमै सभापति रवि लामिछानेले संसदमा जनताका मुद्दा बोल्दै गर्दा कसैको पनि माइक नकाटिने दावी गरेका थिए। अहिले सबैभन्दा धेरै माइक काटिँदैछ, किनकि संसदमा धेरैजसो विषय जनतासँग सरोकार राख्ने किसिमकै हुन्छन्, तर सस्तो लोकप्रियताका लागि माइक काटिने छैन भनेको रासोपालाई अहिले आफ्नै बोली गलपासो बनिरहेको छ। बरु विगतमा रासोपाले दानवीकरण गरेका सभामुख देवराज घिमिरे अहिले डीपी आफूभन्दा पनि पक्षपाती देखिएको भन्दै खुचिङ भन्दै बसिरहेका छन्।
मैले जनताका कुराहरू आउन्, पार्टीका कुराहरू आउन् भनेर कुनै पनि समय 3 मिनटभन्दा घटेको मैले यस्ता समयहरू राखिनु। तर उहाँले एक मिनटमा कतिजनाको के माइक काट्नुभयो, कस्तो निरङ्कुशता चलाउनु भयो, अनि बोलाएर गराइमा यो सरकारको तारतम्यता छ, त्यही सरकारलाई साथ दिएर चाहिँ संसदको नेतृत्व गरिरहेको सभामुख हिँडिरहनु भएको छ। यसैले यो अहिले जे कामहरू भइरहेको छ वास्तवमा संसदलाई समाप्त गर्ने काममा सभामुखको भूमिका चाहिँ परोक्ष रूपबाट यसमा जिम्मेदार छ र देखिएको छ। वास्तवमा उहाँले के भनेदेखि नीति र कार्यक्रम जस्तो विषयमा प्रधानमन्त्री उपस्थित भएर सुन्ने कुरामा पनि रुलिङ गर्नुपर्छ, त्यो नगर्ने हो भने पनि जवाब त उहाँले के दिनैपर्छ। त्यस्तो के भनेदेखि विशेष परिस्थिति पर्दाखेरि अरूबाट पनि काम चलाउन सकिने कुरामा टेकेर चाहिँ के मैले निर्देशन गर्न मिल्दैन भन्ने कुरा आफैमा के भनेदेखि त्यो संसद व्यवस्थालाई कमजोर पार्ने सोच र नियत हो भन्ने कुरा प्रष्ट बुझिने कुराहरू छ। म यति राख्न चाहन्छु।
यति मात्र होइन, सबैभन्दा धेरै जान्ने सांसदहरू यसै पटक आएको दाबी गरिँदा सबैभन्दा हलुका र अपरिपक्व सांसद पनि उत्तिकै देखिएका छन्। कुनै बेला बोल्ने, कुन बेला बोल्ने, कहाँ नियमापत्ति जनाउने, संसदीय र असंसदीय शब्द के हुन् भन्नेसम्म पनि थाहा छैन। बोल्न पायो भन्दैमा बोलेका छन्। उनीहरूलाई जिम्मेवार बनाउन सायद सभामुखले पनि नसकेकै हुनुपर्छ। सत्तापक्षकै सांसदले सरकारले आफ्ना आवाज नसुनेको भन्दै संसदमा विरोध जनाइरहेका बेला सरकारलाई जिम्मेवार र जवाबदेही बनाउने सवालमा पनि सभामुख चुकिरहेका छन्। विगतमा कङ्ग्रेस र एमालेका सभामुखले गरेका गलत प्रवृत्तिको विरोध गरेर आएका उनै सांसद आज सभामुख बन्दा त्यही प्रश्नको शिकार हुनु सामान्य विषय पटक्कै पनि होइन।
न्यायालयको सन्दर्भमा बोल्न दियो भन्ने विषय छ। न्यायालयको सन्दर्भमा अब अलिकति राजनैतिक कुरा न्यायालयको तर्फबाट पनि आएको हुनाले यता पनि राजनैतिक रूपमा केही प्रश्नहरू उठे। अब त्यो त विशेष समय ल्याएको हुनाले अब भन्दाखेरि अब उहाँले टाइम लिनुभयो, त्यो विषयमा बोल्नुभयो भयो। त्यो पहिला नै सेट गरेको कुरा भएन त्यो चाहिँ होइन, त्यहाँदेखि नै उहाँले टाइम मागेर बोल्नुभयो। त्यसमा आकस्मिक समय
यस्ता कुरा उठाउन मिल्दैन भनेर भन्न सक्नुहुन्थ्यो होला नि त।
लिएर बोल्नुभयो। त्यसमा के कुरा थियो भन्दाखेरिमा उहाँले कोट गरेको विषय जब न्यायालयमा घटना घट्ने बित्तिकै त्यो सूचना यता आइपुगेपछि हाम्रो एकजना मान्य सदस्यले यो विषयमा राख्नुभयो। अब उहाँले चाहिँ राजनैतिक रूपमा उता उत्रेको हुनाले यता राजनैतिक रूपमा जवाफ भएको विषय हो त्यो चाहिँ एउटा होइन, एउटा त्यसरी हेरियो। श्रम संस्कृति पार्टीको विषयमा यहाँले जे भन्नुभएको छ, दैनिक रूपमा कार्यव्यवस्था समितिको बैठकहरू पनि हुन्छ, बैठकमा सहमतिहरू पनि हुन्छन्, कतिपय सहमतिहरू फेरि बाहिर आएर पालना हुँदैन। त्यो चाहिँ कार्यव्यवस्था समितिमा बैठक हुने गरेको कुरा त्यो पनि मलाई पनि थाहा छ, म पनि त्यसको सदस्य नै भएको हुनाले कयौँ कुराहरू त्यहाँ सहमति हुन्छन् त्यसमा। त अब अहिले चाहिँ मलाई लाग्छ अलिकति पहिचानको लागि पनि अब अलिकति चाहिँ केही कुराहरू भइरहेको हो कि भन्ने लाग्छ।
हिजोको 2/3 शक्तिले 21 सिटको रासोपालाई पेलेको थियो। आज रासोपाले 7 सिटको श्रम संस्कृति पार्टीलाई पेल्न खोज्दैछ। सरकार स्वेच्छाचारी र सभामुख एमालेका बनेको भन्दै रासोपा 182 सिट जितेर शक्तिमा आयो। रासोपाले यतिसम्म शक्ति पनि देखाउनु हुँदैन कि जति हिजो कङ्ग्रेस एमाले देखाए, किनकि आजको कमजोर शक्ति बलियो बनेर उदाउन त्यही शक्तिको दुरुपयोग काफी भइदिन्छ। यो रासोपाले ल्याएको जनउभारले पनि पुष्टि गरेको अकाट्य तथ्य हो। सबै विपक्षी विरोधमै रहे पनि चर्चामा छन् हर्क साम्पाङ। अरू दल प्रधानमन्त्रीको जवाबदेहिता खोज्नबाट केही सेलाए जस्तो देखिँदा हर्कले झनै घचघच्याइरहे। सरकारले सङ्ख्याको शक्ति देखाउँदा हर्कले एजेन्डाको शक्ति देखाइरहे। तर यसका कारण जनताका मुद्दा उठाउन र नीति निर्माणमा जो अवरोध भइरहेको छ त्यसमा प्रतिपक्ष पनि उत्तिकै प्रश्नको घेरामा रहन्छ जति सत्तापक्ष प्रश्नको घेरामा छ। अर्को महत्त्वपूर्ण विषय बुझ्नु आवश्यक हुन्छ, जेठ 15मा बजेट ल्याउनै पर्छ। यो संवैधानिक बाध्यता हो। गत वर्ष बजेट ल्याउने समयमै रासोपाको निरन्तर अवरोध थियो, तर संवैधानिक बाध्यता सम्झिएको उसले बजेट ल्याउँदा अवरोध गरेन, परिपक्व कदम देखायो। अहिले प्रतिपक्षले बालेनको संविधानप्रतिको प्रतिबद्धता खोजिरहेका छन्। त्यस दिन पनि विरोध जारी राखे, अर्थात् बजेट आउने दिन पनि विरोध जारी राखे संविधानप्रतिको प्रतिबद्धता बालेनमा होइन विपक्षी दलहरूमा खोज्नुपर्ने अवस्था आउनेछ। त्यसकारण आजसम्मको भन्दा अबको 7 दिनमा संसदमा जे जस्ता गतिविधि देखिनेछन् मूल्याङ्कन योग्य दृश्य तिनै हुनेछन्। बाँकी त संसद सरकारको कठपुतली हिजो पनि बनेको थियो, आज पनि बनेको छ। संसदका आवाज हिजो पनि सरकारले सुन्दैन थियो, आज पनि सरकारले सुनिरहेको छैन। सभामुखको पनि सत्ताको पुरापुर छाया हिजो पनि देखिएको थियो, आज पनि देखिन थालेको छ। हुँदाहुँदा नयाँ संसद भवनमा पनि निलो रङ्गकै लिपोत सहितको निलो क्रान्ति, समथिङ is missing.
हवस् त, एबीसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ आउनेछु। आजलाई बिदा दिनुहोस्। नमस्ते।